बडा दशैंको शुभ अवसरमा सम्पूर्ण उपभोक्ताहरूले गुणस्तरीय उपभोग्य वस्तुहरूको उपभोग गर्ने वातावरण सृजना होस्। कार्यक्रम हाम्रो चासो र रेडियो नेपालको तर्फबाट हार्दिक मंगलमय शुभकामना। कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगा हर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको आफ्नै मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हक हित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने कार्यक्रममा आज हामीले दशैं विशेष कार्यक्रम निर्माण गरेका छौँ। आज फुलपाती, फुलपाती सँगसँगै महाअष्टमी, महानवमी, विजया दशमी लगायतका हाम्रा यी बडा दशैंका दिनहरू कसरी सम्झन सकिन्छ त? बडा दशैंकै सेरोफेरोमा रहेर हामीले प्राध्यापक डाक्टर प्रेमबदा काफ्लेसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा डाक्टर प्रेमबदा काफ्लेज्यूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आज फुलपाती दशैंको सुरुवात चाहिँ कसरी भयो? हामीले कुराकानीको सुरुवात यहीँबाट गर्न चाह्यौँ।
दशैं एउटा पौराणिक कालमा सुरु भएको देखिन्छ। यो शारद नवरात्र र वसन्त नवरात्र, चैते दशैं र यो ठुलो दशैं भन्ने हाम्रो चलन छ नेपालमा, होइन? यी दुवै दशैंहरू चाहिँ चण्डिकाको आराधना गर्नुपर्ने समय हो, ऋतुको कारणले गर्दाखेरि भन्ने एउटा पौराणिक मान्यता छ। के कारणले छ भन्दाखेरि यो दुवै ऋतु शरद र वसन्त ऋतु नै के हो त भन्दाखेरि यमदंष्ट्रा भनेर भनिएको छ।
हजुर।
यमदंष्ट्रा भनेको के भन्दाखेरि यो मौसम परिवर्तनको समय हो, होइन? मौसम परिवर्तनको समयमा अत्यन्त बिरामीहरू हुने। यमदंष्ट्रा भनेको चाहिँ यमराजको दारा, यमराजको दुवैपट्टिको दारा चाहिँ यसरी नजिक नजिक आउने कि मान्छेलाई क्याक्क पारेर मार्नै खोज्ने अवस्था भएको समय भनेर भनिन्छ। त्यो अवस्थामा चाहिँ हामीले शक्ति आर्जन गर्न पर्छ भन्ने कुरा देवी भागवतमा उल्लेख गरिएको छ, होइन? देवी भागवतमा उल्लेख गरिए अनुसार यी दुवै नवरात्रहरूमा हामीले खास गरिकन आफ्नो स्वास्थ्य रक्षाको निमित्त चण्डिकाको पूजा आराधना गर्न पर्छ। भूमिमा प्रत्यक्ष हामी सम्पर्कमा आउँछौँ, त्यतिखेर चाहिँ एउटा पृथ्वीको ऊर्जाहरू हामीलाई प्राप्त हुन्छ र हाम्रो रोगहरू पनि पृथ्वीमा जान्छ र स्वस्थ हुन सकिन्छ भन्ने एउटा मान्यता भावनाले विशेष अवस्थाहरूमा भूमि शयनलाई अत्यन्तै महत्त्व दिइएको छ। यो व्रत उपवासको समयमा भूमि शयन गरेर पृथ्वीको ऊर्जाहरू ग्रहण गर्ने विषय त्यहाँ छ। त्यसै गरेर आफूलाई रोग नलागोस् भन्नको निमित्त अल्पाहार गर्ने, अब एउटा शक्ति आर्जन गर्ने, स्वास्थ्यको दृष्टिकोणले शक्ति आर्जन गर्ने, शारीरिक बल आर्जन गर्ने, यो शरद ऋतुमा हामी ठुलो दशैं भनेर मनाइरहेछौँ भने अब यो चाहिँ स्वास्थ्यको निमित्त हामीले अल्पाहार गर्ने, शक्ति आर्जन गर्ने, भूमि शयन गर्ने, पृथ्वीको ऊर्जा ग्रहण गर्ने पनि समय हो भनेर हामीले बुझ्नुपर्छ। यो समयमा कुमारीको पूजा गर्ने, कुमारी पूजा गर्दाखेरि भूमि शयन गर्ने, एकभक्त हुने, व्रत उपवासहरूमा रहने, सात्विक भोजन गर्ने, पूजा आराधना गर्ने, सप्तशतीको पाठ गर्ने, मन्त्रहरूको पाठ गर्ने, जप गर्ने, त्यो चिजले हामीलाई एक प्रकारको शक्ति, ऊर्जा, क्षमता दिन्छ। राज्यको दृष्टिकोणले शक्ति बढाउने यो क्षत्रियहरूले विशेष गरेर गर्छन् होइन। अब सबैले गर्न मिल्छ यो स्वास्थ्यको दृष्टिकोणले। अरू चाहिँ कस्तो क्षेत्रीले गर्ने भनेको मतलब चाहिँ के हो भनेदेखि यो राज्य शासकहरूले, सेनाहरूले, सेना प्रमुखहरूले विशेष शक्ति आर्जन गर्नु पर्यो नि त आफ्नो देशको सीमा सुरक्षा गर्नको निमित्त। अवस्थामा यात्रा गर्ने समय पनि हो शरद काल, किनभनेदेखि वर्षा ऋतुमा त यात्रा गर्न कठिन हुन्छ, यात्रा गरिँदैन। र शरद ऋतु लागेपछि, वर्षा सकिएपछि त्यो आफ्नो सिमानाहरूलाई सुरक्षित गर्नको निमित्त, शत्रुसँग लडाइँ गर्नको निमित्त पनि यात्रा गर्ने भाव हुनाले यो चण्डिकाको आराधना गरेर आफ्नो चाहिँ यात्रा सुरु गर्ने एउटा चलन परम्परा छ। यो चाहिँ विभिन्न किसिमले आफूमा शक्ति आर्जन गर्ने कुराहरू हो होइन।
अब दसैँको सुरुवात घटस्थापनाबाट हुन्छ। घटस्थापना गर्दाखेरि विभिन्न अन्नहरू छर्ने जुन प्रचलन छ, यसको चाहिँ धार्मिक मान्यता चाहिँ के हो?
यो चाहिँ कस्तो हो भनेदेखि हामीले घट स्थापना गर्दा त्यहाँ बालुवामाथि होइन, मृत्तिकामाथि टपरीमा माटो बालुवा राखेर अनि घट स्थापना गर्छौँ। 9 दिनसम्म, नवरात्रसम्म घटको पूजा गरिसकेपछि त्यहाँ वरिपरि छरिएका अन्नहरू उम्रिन्छन्। त्यो उम्रिएकोलाई हामीले प्रसादको रूपमा ग्रहण गर्छौँ। अब कति धेरैजनालाई पनि टिका लाउने चलन हाम्रो नेपालमा भए हुनाले अब यो चाहिँ त्यो चढाएको असो झरेर उम्रिएको उसले मात्रै पुग्दैन, जमराहरूले पुग्दैन भन्ने उद्देश्य राखेर विभिन्न अन्नहरू आफ्नो चाहिँ टिका थाप्ने मान्छेको कति चाहिँ भिडभाड हुन्छ त्यो अनुसार चाहिँ जमरा छुट्टै पनि रोप्ने, त्यहीँ वरिपरि पनि अन्य टपरीहरूमा अन्य बेलीहरू बनाएर थुप्रै थुप्रै पनि रोप्ने एउटा चलन चलेको छ।
अब 9 दिनसम्म हामीले नवदुर्गाको आराधना गर्छौँ। घटस्थापनाको दिनमा शैलपुत्रीको आराधना गर्छौँ। यी नवदुर्गाहरूको आराधना चाहिँ के को लागि हो?
हजुर, नवदुर्गाको आराधना शक्तिकै निमित्त हो। जस्तो कि अब दुर्गा भनेको हाम्रो शक्तिकी देवी हुन्। नौरथाभरि हामीले अनेक नामले पूजा गरेको, वस्तुतः देवी त एकैजना हुन्, तर विभिन्न स्वरूपमा हामीले पूजा गरे हो। सबै किसिमका स्वरूपलाई हामीले प्रसन्न भएपछि हामीलाई त्यो चाहिँ शक्ति उनले दिउन्, रक्षा गरून् होइन। विभिन्न अवस्थामा विभिन्न स्वरूपमा देवीहरूको चरित्रहरू पाइन्छ। जस्तो कि अब म भएँ नि होइन, म अहिले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु होइन, बोलिरहेको छु, तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ। तपाईँको एउटा चरित्र यहाँ पत्रकारको भयो भने अब घरमा जानुहुन्छ, अर्को ठाउँमा विभिन्न अवस्था अवतार छ नि त होइन, विभिन्न स्वरूप छ तपाईँको।
हजुर।
त्यस्तै देवीका पनि विभिन्न अवस्थामा भएका स्वरूपहरूलाई, सबै स्वरूपलाई सम्झेर पूजा गरिएको हो भन्ने देखिन्छ।
अब शैलपुत्रीदेखि नवौँ दिनसम्म कुन कुन देवीहरूको हामीले आराधना गर्छौँ त्यो पनि विस्तृत रूपमा बुझ्न पाए हुन्थ्यो।
प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति कात्यायनी तथा सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं बुद्धिदात्री च नवदुर्गा प्रकीर्तिता भन्ने यति चाहिँ नवदुर्गाको नाम हो। यी दुर्गाहरूको पनि हामीले आराधना गर्नुको अर्थ के भनेदेखि अब शैलपुत्री भनेको हिमालकी पुत्री, ब्रह्मचारिणी भनेको ब्रह्मचर्यमा रहेकी भन्ने यस्तो अर्थहरू छ। उनको सबै किसिमको स्वरूपको चाहिँ हामीले पूजा आराधना गर्ने हो भनेर हामीले बुझ्न पर्छ। किन गर्ने त भन्दाखेरि यहाँनिर अघि पनि मैले भनेको थिएँ, द्वावेव सुमहाघोरा ऋतु रोग करौ नृणाम वसन्त शरदावेव सर्वनाश करा बुभौ। सम्पूर्ण नाश गर्ने यो वसन्त र शरद ऋतु हुन्। त्यसले गर्दाखेरि यिनीहरूको दुष्टता अथवा भनौँ यिनीहरूले गर्न सक्ने हानिबाट बच्नको निमित्त तस्मात् तत्र प्रकर्तव्यम चण्डिका पूजनम बुधै, बुद्धि भएका विद्वानहरूले चण्डिकाको पूजा गर्नुपर्छ भनेर भनिएको छ। अब यो चण्डिकाको पूजा गर्दाखेरि हामीले चाहिँ किन गर्ने, कस्तो अवस्थामा गर्ने भन्ने कुरा, यमदशा भनेको त केलाई भनिन्छ त भन्दाखेरि कार्तिकस्य दिनान्यष्टा वष्टा ग्रहायणस्य च यमदंष्ट्रोदिता यत्र योल्पाहारस्य जीवति। यो समयमा त अल्पाहार जो गर्छ त्यो बाँच्छ, अल्पाहार जो गर्छ त्यो स्वस्थ हुन्छ भन्ने खालको कुरा छ। त्यही अनुसार अर्को के छ भने वैद्यानान्तु शरण माता पिता सुमाकरः।
वैद्यानान्तु शरण माता भनेको शरद ऋतु वैद्यहरूको, डाक्टरहरूकै आमा हुन्। जस्तो आमाले कल्याण गर्छिन् त्यसै गरेर शरद ऋतुले पनि डाक्टरहरूको कल्याण गर्छ, किनभने यो ऋतुमा धेरै मान्छे रोगी हुन्छन्। पिता च कुसुमाकर, डाक्टरहरूको पिता त कुसुमाकर अर्थात् वसन्त ऋतु हो, किनभने वसन्त ऋतुमा पनि धेरै बिरामी हुन्छन् र यो डाक्टरको आय आर्जन धेरै हुन्छ, बाबुआमाले जस्तो कल्याण गर्छन् यिनीहरूले। यमद्रष्टा स्वसा, यमद्रष्टा चाहिँ दिदीबहिनी हुन्। किन त भन्दाखेरि दिदीबहिनीले पनि दाजुभाइको कल्याण चाहन्छन्, यमद्रष्टाले पनि यो सबै कुराहरू दिन्छन्, डाक्टरहरूलाई कमाइ धमाइ बहुत हुने हुन्छ भनेर भनेको छ। त्यस्तै अब यस्तोमा के त हितभुङ मितभुङ रिपुहु, हित कुरा खाने र मित भनेको थोरै परिमित चिज खाने जो हो त्यो चाहिँ के हो, शत्रु हो डाक्टरहरूको। किन त्यस्तो खायो भने आहार विहार सही गरेर ऋतु अनुसार दिनचर्या, ऋतुचर्या, रात्रिचर्याहरूको नियमहरू पालना गर्यो भने त कोही बिरामी पर्दैन, कोही पनि बिरामी नपरेपछि डाक्टरको आम्दानी हुँदैन। त्यसकारण यो व्यवस्थित जीवन बाँच्नु, थोरै खानु, अल्प परिणाममा खानु, हितकर चिज खानु चाहिँ शत्रु हो डाक्टरहरूको भनेर शास्त्रमा लेखाएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा परिमित खाने, तपस्या गर्ने, एउटा जीवनमा आफूलाई इन्द्रियलाई विजय गरेर आफ्नो शरीर, मन र आत्मालाई स्वस्थ, आनन्दमय, शान्त राख्नको निमित्त यी सारा हाम्रा पर्वहरू आएका हुन्छन् होइन। अब दुष्ट काम गर्नेहरूको परिणाम दुष्टै निस्किन्छ, यो कुरा पनि छ। जस्तो कि दुष्ट काम गर्ने मान्छेलाई सद्बुद्धि पनि आउँदैन, सद्बुद्धि नआइसकेपछि उसले कामै त्यस्तो गर्छ। जस्तो कर्मको परिणाम, त्यस्तै गरेर भोजनको परिणाम, त्यस्तै गरेर विचारको परिणाम पनि के हुन्छ, दुःखद हुन्छ भन्ने खालको हाम्रो शास्त्रमा व्यवस्था छ। त्यसले गर्दाखेरि मनलाई शुद्ध बनाउनु पर्यो होइन, बोली वचनलाई शुद्ध बनाउनु पर्यो, सत्य बोल्न पर्यो। वास्तविकता अर्कै छ होइन, अर्कै कुरा भनेर भ्रम छर्ने गरेपछि त्यसको पनि परिणाम राम्रो हुँदैन। त्यस्तै गरेर विचारलाई पनि शुद्ध बनाउनु पर्यो, बोलीलाई शुद्ध बनाउनु पर्यो र व्यवहारलाई पनि शुद्ध बनाउनु पर्यो। गलत कामहरू गर्न भएन, अनुचित कामहरू गर्न भएन, अन्याय अधर्म्य कामहरू गर्न भएन। यो खालको चाहिँ हाम्रो चाहिँ शास्त्र व्यवस्था छ। यो कुरामा अभ्यस्त बनाउनको निमित्त नै हाम्रा यी चाडबाडहरू हुन्। अब यसरी हाम्रो मन, बोली, वचन, व्यवहार सारा शुद्ध, स्वस्थ, सत्य होइन, न्यायपूर्ण, धर्मपूर्ण हुनपर्छ। त्यही बनाउनको निमित्त चाहिँ यी चाडबाडहरू हुन् भन्ने चाहिँ अब हाम्रो बुझाइ छ।
बडा दशैंको सातौं दिन फुलपाती भनेर भित्र्याउँछौँ, शास्त्रमा यो उल्लेख छ?
हजुर, फुलपाती भित्राउने भन्ने सामान्य छ। यो चाहिँ कस्तो भनेदेखि गोर्खाबाट फुलपाती लिएर हाम्रो यहाँ काठमाडौँको दरबारमा होइन, उतापट्टि हनुमान ढोकामा भित्राउने चलन थियो नि त। अब त्यो भनेको चाहिँ त्यसरी अब अलिकति बढी परिणाममा द्रव्यहरू, विभिन्न वनस्पतिहरू भित्राउने भन्ने हो। त्यो चाहिँ के हो भनेदेखि वास्तविक रूपमा त्यसको बाह्य कुरा नबुझिकन गर्ने कुरा र भित्री कुरा बुझेर गर्ने कुरामा के भिन्नता हुन्छ भन्दाखेरि जस्तो कि विभिन्न वनस्पतिहरू, ती वनस्पतिहरूको हाम्रो जीवनमा कति महत्त्व छ। हामी प्रकृतिसँग अहिले कस्तो भइरहेछ भनेदेखि हामी प्रकृतिबाट विभिन्न कारणले टाढा भइरहेछौँ, कृत्रिम जीवन हामी बाँचिरहेछौँ होइन। हामीलाई ढुङ्गा, माटा, वनस्पति, बोट बिरुवासँग नजिक हुने अवसर मिलिरहेको छैन, खास गरी सहरी क्षेत्रमा। अब यो कुराहरूले के दिएको त उद्देश्य, के चाहिँ सन्देश दिएको हो त भन्दाखेरि यी हाम्रा प्राकृतिक वनस्पति, महत्त्वपूर्ण वनस्पतिहरूलाई तिमीले संरक्षण गर्नुपर्छ र भित्राउनुपर्छ, आत्मसात गर्नुपर्छ। त्यो भित्राउनु भनेको आफ्नो जीवनमा त्यसलाई स्थान दिनुपर्छ। जबसम्म त्यो गरिँदैन तबसम्म सुखपूर्ण जीवन हुँदैन भन्ने कुराहरू बुझाउनको निमित्त यस्ता वनस्पतिहरू, जल भयो होइन, जललाई हामी वरुण देवता भनेर मान्छौँ, त्यस्तै अग्नि देवता, सूर्य देवता, वायु देवता होइन, त्यस्तै गरेर चाहिँ पृथ्वी देवता र ती सम्पूर्ण वातावरणले उत्पादन गरिएका वनस्पतिहरूलाई पनि, विभिन्न वनस्पतिहरूलाई हामीले कतिपयलाई औषधीय दृष्टिकोणले, कतिपयलाई हामीले एउटा धार्मिक दृष्टिकोणले त्यो ग्रहण गर्नुको पछाडि पनि हाम्रो निमित्त हितकारक हुन्, हितकारी पदार्थ हुन् भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अब अहिलेको जस्तो यो कुराहरू तपाईँले सोधिरहँदाखेरि मलाई कस्तो लाग्छ भनेदेखि हाम्रो शिक्षामा यी वास्तविक विज्ञानहरूलाई हाम्रा बच्चाहरूले पढ्न पाइरहेका छैनन्, आत्मसात गर्न पाइरहेका छैनन्। ती वनस्पतिहरू त जस्तो प्रायोगिक एक प्रकारले विज्ञान हो नि, वनस्पति विज्ञान हो।
वनस्पति विज्ञान पढाउँदा, अब साइन्स पढाउँदा होइन, हाम्रा शिक्षकहरूले अथवा विद्यालयहरूले यो प्रयोगको दृष्टिकोणले पनि पाठ्यक्रम बनाउन पर्छ। खालि किताबी ज्ञान गरेर हुँदैन। तिमीले फलानु चाहिँ वनस्पति उमारेर लिएर आऊ, त्यसको चाहिँ हाम्रो प्रयोगशालामा हामी चाहिँ टेस्ट पनि गरौँ, परीक्षण गरौँ, त्यो के रहेछ, हाम्रो स्वास्थ्यको निमित्त यो कति उपयोगी छ। कैयन वनस्पतिहरू कस्ता छन् भनेदेखि हाम्रो शारीरिक रूपले हितकर छन् होइन, औषधीय गुण भएका छन् भनेदेखि कतिपयहरू मानसिक रूपमा पनि जस्तो सुगन्धमय फुलहरू छन्, कतिपय फुलहरू अब त्यो बास्ना सुँघ्दाखेरि हाम्रो चाहिँ मानसिक रोगहरू शान्त हुने, आनन्द आउने यी खालका कुरा पनि छन्। त्यसले गर्दाखेरि यी प्रकृतिमा उत्पन्न भएका वनस्पतिहरूले हाम्रो शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य, सुख, शान्तिलाई धेरै चाहिँ प्रभावित गर्ने भावनाले यस्ता चिजहरूलाई हामीले आत्मसात गर्नुपर्छ भनेर देखाइएको एउटा चाहिँ सिद्धान्त हो। हरेक धर्म भनेको के हो भने यो विज्ञानसँग आधारित छ। हाम्रो प्राणी मात्रको निमित्त, मानव जीवनको निमित्त त छँदैछ होइन, मान्छे बाहेक अन्य प्राणीहरूको निमित्त पनि यी प्रकृतिहरूको ठुलो चाहिँ योगदान छ। जस्तो मान्छे मात्रै हो अलिकति प्रकृतिसँग टाढा भएर बाँचेको, अरू जीवजन्तुहरू त प्रकृतिमै रमाउँछन्, मान्छे पनि प्रकृतिमै रमाउने नै जीव हो। अब उनीहरूले अलिकति कृत्रिमता गर्दै गर्दै जाँदाखेरि मान्छेलाई धेरै चाहिँ रोगहरूले आक्रमण गर्छ। जति प्रकृतिको नजिक भए त्यति स्वस्थ हुन्छ होइन। पशुपक्षीलाई धेरै जसो रोग किन लाग्दैन त भन्दा उनीहरू प्रकृतिमै रहन्छन्। मान्छेहरू प्रकृति छोडेर कृत्रिम जीवन बाँच्न थालेपछि उसलाई धेरै रोगहरू लाग्छ। त्यसले गर्दा प्रकृतिलाई आत्मसात गर्नुपर्छ, प्रकृतिलाई भित्राउनुपर्छ, प्रकृतिलाई स्वीकार गर्नुपर्छ, प्रकृतिसँग नजिक हुनुपर्छ भन्ने सन्देश दिनु नै यो फुलपातीको उद्देश्य हो भन्ने मेरो भनाइ हो।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रमलाई आज हामीले दशैं विशेष बनाएका छौं र कुराकानी गरिरहेका छौं प्राध्यापक डाक्टर प्रियंवदा काफ्लेसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब महाअष्टमीको दिनमा कालरात्रिको पूजा गरिन्छ, यो पूजाको पनि धार्मिक महत्त्व छ होला नि है?
हजुर, कालरात्रिको पनि पूजा गरिन्छ होइन। अब किन गरिन्छ त भन्दाखेरि कालरात्रिमा विभिन्न खालका दुष्ट दैत्यहरू यो देवीको अवतारमा कालरात्रिले अथवा भनौँ हाम्रो काली माताले के गर्नुहुन्छ त भन्दा दुष्ट समाप्त गर्नुहुन्छ, दुष्टता सिद्ध्याउनुहुन्छ। यो दुष्टता दुई प्रकारले हुन्छ। मान्छे कतिले के भन्छन् भनेदेखि आफ्नो मनभित्रको दुष्टता समाप्त गर्ने हो भनेर भन्छन्। त्यो त सही कुरा हो। मनभित्र मान्छेको एक प्रकारले दुष्ट भावना हुन्छ, अर्को प्रकारले सद्भावना पनि हुन्छ। जुन मान्छेको मनमा सद्भावनाले विजय प्राप्त गरेको छ त्यो सज्जन हुन्छ। जुन मान्छेको मनमा दुष्ट भावनाले विजय प्राप्त गरेको छ त्यो दुष्ट हुन्छ है। अब जो दुष्ट भावनाले जितेका दुष्ट मान्छेहरू छन् नि, तिनीहरूलाई पनि समाप्त पार्ने भन्ने नियम छ। जस्तो यो खास गरी क्षत्रियको निमित्त बढी महत्त्व राख्ने रूपमा पनि चलेको चाड हो भनेर मैले जुन भने, जस्तो क्षत्रिय भनेको अब अहिले तपाईँ वर्णको दृष्टिकोणले नहेरे पनि राज्य सञ्चालकको दृष्टिकोणले हेर्दाखेरि अब भनौँ हामी क्षत्रिय भनेर शासक वर्गलाई बुझौँ एकछिनको लागि होइन। अब शासक वर्गहरूले कसरी चाहिँ न्यायको शासन स्थापना गर्ने भन्ने विषय यसमा आधारित छ। अब न्यायको शासन स्थापना गर्नको निमित्त, अन्यायलाई समाप्त गर्नको निमित्त त्यस्ता कण्टकहरू जसले देशलाई खतम बनाउँछन् त्यस्ता कण्टकहरूलाई समाप्त पारेर न्यायको राज्य स्थापना गर्नको निमित्त मोर्न र मार्न तयार हुन पर्छ। दुष्टलाई मार्ने, सज्जनलाई राख्ने। सो अब त्यो दुष्टलाई मार्नको निमित्त जाँदाखेरि आफै मोरिए पनि मोर्न तयार हुन पर्यो नि त, त्यो हो बलि हुने, शहीद हुने भने। त्यसले गर्दाखेरि त्यो दुष्टता समाप्त गर्ने, दुष्ट मान्छे समाप्त गर्ने, न्यायको राज्य स्थापना गर्यो भने नै के हुन्छ त भनेदेखि देश सबै दृष्टिकोणले उन्नति प्रगतिमा पुग्न सक्छ। अब यो देवी दुर्गाले के गरेकी हुन् त भन्दाखेरि त्यहाँ त विभिन्न राक्षसहरू छन्, महिषासुर लगायतका होइन, ती राक्षसहरूलाई समाप्त गर्न निमित्त देवीले अवतार पनि लिन परेको छ होइन।
हजुर
विभिन्न अवतार लिएर पनि त्यहाँनिर चाहिँ दुष्ट दमन गर्न परिरहेछ। त्यो दुष्ट दमन गर्दाखेरि महिषासुर आदि, रक्तबीज आदि एक थोपा रगत चुहियो कि फेरि त्यहीँबाट चाहिँ उत्पन्न हुन सक्ने खुबी छ होइन। त्यस्ता दुष्ट दैत्यहरूलाई समाप्त गर्नको निमित्त देवीले आफ्नो शक्ति प्रदर्शन गरेकी छन्। त्यस्ता शक्ति प्रदर्शन गर्ने देवी दुर्गाहरूलाई हामीले विशेष अब तान्त्रिक रूपमा यसको विशेष छुट्टै पूजा गर्ने पनि व्यवस्था छ होइन। तान्त्रिक परम्परामा सामान्यतया तन्त्र परम्परा भन्दा बाहिर पनि देवी दुर्गालाई हामीले कुन रूपमा लिन्छौँ त भन्दा यसरी नै दुष्टता समापन गर्ने उद्देश्य राखेर दुष्टतालाई हाम्रो जीवनबाट, हाम्रो राज्यबाट, हाम्रो प्रशासनबाट हटाउनको निमित्त यो चाहिँ कालरात्रिको हामीले बुझ्नुपर्छ। यसमा पनि शक्ति आर्जनका पनि विषयहरू छन्। जस्तो शक्ति आर्जन गर्दाखेरि के हुन्छ भनेदेखि एउटा त अब शारीरिक शक्ति हुन्छ, अर्को मानसिक शक्ति हुन्छ, अर्को आत्मिक शक्ति हुन्छ होइन। विरक्तिलाई पनि शक्ति भनिन्छ। त्यसले गर्दाखेरि हामी आत्मज्ञानको निमित्त ब्रह्मवर्चस्व आर्जन गर्न खोज्या हो कि एउटा चाहिँ देशलाई भौतिक रूपलाई पनि सशक्त बनाएर हामीले आर्थिक दृष्टिकोणले पनि सशक्त बनाएर देशलाई अगाडि बढाउन खोज्या हो त पूजा विधानहरू त्यसरी जान्छन्। जस्तो कि अब देशलाई आर्थिक रूपमा सशक्त बनाउनको निमित्त कसरी हामीले यी देवी दुर्गाको आराधना गर्ने। दसैँ त आयो, मान्छेले अब अहिले दसैँ आउने बित्तिकै एउटा व्यापारको चाहिँ ठुलो चाहिँ छ, दसैँलाई लक्षित गरेर फलाना ढिस्काना योजनाहरू बिक्री वितरण यता त्यता। अब मैले हेर्दाखेरि भनौँ न, अब हामीले दसैँ मनाएर आयौँ बच्चा बेलादेखि अहिलेसम्म। बच्चा बेलामा चाहिँ हाम्रो कस्तो थियो भनेदेखि त्यो नयाँ सडकमा गएर एक जोड नयाँ लुगा चाहिँ हाम्रो किन्ने चलन थियो कि। अब हामीले किनिदिनु भनेर होइन कि आफै अब त्यो हाम्रो बाबा आमाहरूले किनिदिनुहुन्थ्यो एक जोड लुगा नयाँ राम्रो। अनि त्यसपछि गएर अरू बाँकी लुगा भनेको आवश्यकता अनुसार काठमाडौँमा बढी जाडो भए हुनाले जाडोको निमित्त यो घरेलुको खद्दरको भोटो सुरुवाल कपडा किनेर सिउनेदेखि लिएर होइन, न्यानो लुगा, ज्याकेट, स्वेटर के आवश्यक छ त्यो किन्ने बाहेक अरू हाम्रो केही पनि हुन्थेन त्यस्तो, यसो फलफुल सेलरोटी यताउति। अनि अब अहिले अब हाम्रो जीवन यहाँसम्म आइपुग्दा दसैँ भनेर फाल्तु खर्च मेरो त केही पनि हुँदैन होइन। म लुगा पनि किन्दिनँ दसैँमा, वास्तवमा भन्ने हो भने एकदम कम स्मरण छ मलाई दसैँमा लुगा किने, म किन्दा किन्दिनँ दसैँ आयो भनेर लुगा। अब अघि पछि यसो मौका पर्दाखेरि कोही किनिन्छ भने किनिन्छ, नत्र धेरै जसो अब किन्न पनि पर्दैन, किन मान्छेहरूले दिने मान्छे पनि धेरै भइसक्यो होइन। अब आफ्नो दराजभरि लुगा छ भनेदेखि त्यही एउटा लाए भइहाल्यो। काल रात्रिको पूजा गर्दा होस् अथवा चाहिँ फुलपाती भित्राउँदा होस् अथवा चाहिँ महानवमीको पूजा होस्, कन्या पूजा होस् अथवा चाहिँ अपराजिताको पूजा गरेर हामीले टीका ग्रहण गर्ने अवस्था होस्, यी सबै अवस्थामा फाटेका पुराना मैला खुइलिएका लुगाहरू नलाउने भन्ने हो, चोखो शुद्ध होइन। एकचोटि पनि नलाएको लुगा लाउने भन्ने पनि कतिपयको मान्यता थियो पहिला पहिला, अहिले पनि हुनसक्छ। यो मान्यता के हो त भन्दाखेरि वर्षैभरि लाउँदा लाउँदा त त्यो लुगा फाटी नै लागिसकेका हुन्छ, फाटिसकेका हुन्छ कतिको। अब त्यसमाथि पनि हाम्रो देश कृषि प्रधान देश हो होइन। अहिले पो मान्छेहरूले अब कृषिलाई छोड्दै गए त, नत्र भनेदेखि त कृषि प्रधानै हो अझैसम्म पनि, कृषिलाई छोड्नु हुँदैन। हाम्रो देशमा उत्पादन हुन सक्ने भनेको कृषि होइन, कृषिलाई नै महत्त्व दिने हाम्रो चाड यो दसैँ पनि त्यही हो। कृषिलाई के कारणले पनि महत्त्व दिन्छ त भन्दा तपाईँले अघि भन्नुभयो नि फुलपाती भित्राउने होइन, अब अपराजिताको पूजा गर्ने, महाअष्टमीको पूजा गर्ने, महानवमीको पूजा गर्ने, कन्या पूजा गर्ने, यो सबैमा हाम्रो खेतीपातीको उत्पादन आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि त्यहाँ जमराको कुराहरू आउँछन् होइन, सयपत्रीका कुराहरू आउँछन्, यी सबै स्थानीय जातका शुद्ध मानिन्छन्, क्रस नगरिएका। अहिले त धेरै चाहिँ बोट बिरुवाहरू पनि कृत्रिम ढङ्गले उत्पादन गरिएका आछन् नि, ती चाहिँ शुद्ध मानिँदैनन्, किनभनेदेखि तिनमा गुण हुँदैन क्या। जुन चाहिँ आफ्नो परम्परागत बिउमा हुने त्यसबाट उत्पन्न भएका वनस्पतिमा भनौँ, अन्नमा भनौँ, फलफुलमा भनौँ, फुलपातीमा भनौँ, ती गुणहरू नहुने भावनाले होइन, क्रस गरिएका गाईका गोबर, गहुँ, दुध, घिउ केही पनि काम लाग्दैन। जर्सी सर्सी यस्तो नेपाली लोकल चाहियो अथवा भारतवर्षीय लोकल चाहियो। अब हाम्रो नेपालमा बस्यो भने त हाम्रो त नेपालमा कति प्रजातिका परम्परागत गाईहरू छन्, तिनैका गोरसहरू चाहिए, हाम्रा परम्परागत सयपत्रीहरू चाहिए।
हजुर
अहिले त सयपत्रीका पनि बिउहरू विकसित बिउहरू भनेर आएका छन्, त्यसमा वास्तविक रूपमा हुनपर्ने गुणहरू हुँदैनन्, जसको कारणले धेरै चाहिँ शारीरिक मानसिक रोगहरू लाग्ने कुराहरू पनि निश्चित छ भनेर विभिन्न वैज्ञानिकहरूले भनिरहेछन्।
हजुर
त्यसले गर्दाखेरि हाम्रो हावा जोगाउनु, पानी जोगाउनु, हाम्रो चाहिँ माटो जोगाउनु, यी सबै चाहिँ हाम्रा कर्तव्य हुन्। अहिले किन ग्लोबल वार्मिङ किन भइरहेछ होइन, मौसम परिवर्तन किन भइरहेछ, अनिकाल लागिरहेछ, कतै मान्छेहरूलाई रोग लागिरहेछ, खाएको चिजहरूबाट मान्छेलाई जुन चाहिँ तत्त्वहरू शरीरलाई प्राप्त हुनुपर्ने हो त्यो तत्त्व प्राप्त नभएर अनेक किसिमका भिटामिन खान पर्ने अवस्था आइरहेछ। भिटामिन डी को कमी भएको छ, फलानाको कमी भएको छ, ढिस्कानाको कमी भएको छ। के कारणले भएको छ त भन्दाखेरि यही विकसित बिउहरूबाट उत्पादन गरिएका वस्तुहरू होइन, विकसित भनिएका ती गाईका दुधहरू यस्तै यस्तै खाएर हामीलाई धेरै रोगहरू लाग्ने हो भन्ने कुराहरू हामीले बुझाउनकै निमित्त यी कालरात्रिहरूको रहस्य हामीले त्यसरी बुझ्नुपर्छ, नवरात्रिको रहस्य हामीले त्यसरी बुझ्नुपर्छ, अपराजिताको पूजाको रहस्य हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर।
किनभने यो हाम्रो शारीरिक, मानसिक र आत्मिक स्वास्थ्य, सुख, शान्तिसँग सम्बन्धित विषय हो।
अब नवमीको दिनमा सवारी साधन सँगसँगै हात हतियारको पनि पूजा गरिन्छ, यो चाहिँ किन होला?
यो कस्तो छ भनेदेखि हामीलाई जे जे काम लाग्छ त्यसलाई हामीले देउता मान्छौँ, पूजा गर्छौँ होइन, त्यसलाई संरक्षण गरेको हो, प्रेम गरेको। यो धरतीमा हामीले के के चिजलाई प्रयोग गरिरहेछौँ त्यो सबैको पूजा हुन्छ। जस्तो हात हतियार होस्, अब यो चाहिँ हात हतियारको पूजा चाहिँ खास गरी सेनाहरूले धेरै गर्ने हुन्छ होइन। सेनामा त्यहाँ पण्डितको पनि दरबन्दी हुन्छ, पण्डितहरूले पूजा गराउँछन्। धेरै जसो मैले भने नि यो चाहिँ शासकहरूको निमित्त शक्ति संरक्षण गर्ने, शक्ति आर्जन गर्ने, आफ्नो देशलाई अगाडि बढाउने यो खालको चाहिँ यो चाडपर्व भए हुनाले यो चाहिँ हात हतियार आफूले प्रयोग गर्ने, आफूले व्यवसाय गर्ने त्यस्ता औजारहरूको, साधनहरूको पनि पूजा गरिन्छ। त्यसलाई पनि हामीले अब तिमीहरू चम्क है, हात हतियारहरू चम्क, अब हामी चाहिँ शत्रुलाई परास्त गर्नुपर्छ। अब अहिले ब्राह्मणत्व खोज्दाखेरि बहुत नपाउने अवस्था भइसक्यो। सत्य बोल्ने मान्छे, इमान्दार मान्छे, न्यायप्रेमी मान्छे, धर्मप्रेमी मान्छे होइन, आत्मवत सर्वभूतेषु, आफू जस्तै हरेक प्राणीलाई हेर्ने मान्छे, यस्ता मान्छेहरू पाउन गाह्रो भइसक्यो नि। अब त्यस्ता मान्छेहरूको चाहिँ अब बोली नै, विद्या नै, ज्ञान नै हतियार हो, त्यसैबाटै हुन्छ। किन बोली हतियार के कारणले हुन्छ त? जे पाए त्यही बोलेर बोली हतियार हुन्छ? हुँदैन। सत्य जे हो त्यही बोल्दाखेरि कहिल्यै पनि झुटो नबोलेको मान्छेले बोलेको चिज त्यो सत्य हुन्छ। त्यो खालको चाहिँ छ, त्यो साधनाले तपस्याले हुने चिज हो होइन। त्यत्तिकै आजको आजै आर्जन गर्न सकिँदैन यो।
शास्त्रमा बलिको कुरा कहीँ कतै उल्लेख छ त? दशैंमा त बलि पनि त चढाइन्छ नि।
अब यो बलिको कुरा चाहिँ कसो हो भनेदेखि बलि भनेको एउटा प्रसाद हो होइन। अब यो प्रसाद चाहिँ मान्छेले आफूले के भोजन गर्छ त्यो अनुसारको बलि दिन्छ क्या, कुरा बुझ्नु भएन।
हजुर
जस्तो अब हामीहरू माछा मासु खाँदैनौँ भने अब सेल पुडी यस्तैको बलि दिन्छौँ होइन। मेरो माइती घरको पुर्ख्यौली थलो भनेको चुदिरम गाउँ। सानो हुँदाखेरि त्यहाँ कहिलेकाहीँ जाँदाखेरि त्यहाँ मेरो हजुरबुवाले त्यहाँ बलि पनि दिनुहुन्थ्यो। के को बलि दिनुहुन्थ्यो भन्दा त्यहाँ कुबिन्डोको बलि दिनुहुन्थ्यो क्या उहाँले, कुबिन्डोको, घिरौलाको यस्तोको बलि दिनुहुन्थ्यो होइन। अनि मेरो पिताजीले पनि त्यही घोषका बलि भनेर घिरौलाको बलि दिनुहुन्थ्यो, अलाबु बलि भनेर चाहिँ लौकाको बलिहरू उहाँहरूले दिनुहुन्थ्यो। यो मैले देखेको कुरा हो। सेनामा चाहिँ बोकाको, राँगाको होइन यो बलि दिने चलन थियो। अब शास्त्रमा के उल्लेख छ भन्ने तपाईँले सोध्नुभयो, देवी भागवतमा यो जहाँ चाहिँ शारद नवरात्र पूजाको विधि छ त्यहाँ के लेखा छ भने मांसासनम ये कुर्वन्ति तैस्कार्यम पशुहिंसनम महिषाज वराहाणाम बलिदानम विशिष्यते भनेर तेस्रो स्कन्धको 26 अध्यायको 32 नम्बरको श्लोकमा लेखिएको छ। जसले मासु खान्छन् उनीहरूले पशु हिंसा गर्छन्। महिष भनेको राँगा, अज भनेको बोका र वराह भनेको बँदेल, यी चाहिँ विशिष्ट बलि हुन् देवीका लागि भनेर भनिएको छ है।
हजुर
त्यो अर्को श्लोकमा के भनेको छ त भन्दाखेरि त्यहीँ 33 नम्बरको श्लोकमा देव्याग्रे निहता यान्ति पशव स्वर्गमव्ययम न हिंसा पशुजा तत्र निघ्नताम तत्कृते नघ। हे अनघ, हे पाप रहित, देव्याग्रे निहता देवीको अगाडि मारिएका पशुहरू अव्ययम स्वर्गम यान्ति, अव्यय स्वर्ग कहिल्यै पनि नाश नहुने स्वर्गमा पुग्छन्। न हिंसा पशुजा तत्र, त्यहाँ चाहिँ त्यो पशुलाई निघ्नताम भनेको मार्दै गर्दा हिंसा होइन, हिंसा हुँदैन। देवीको अगाडि पशुलाई बलि दिँदा मार्दा होइन निघ्नताम भनेको छ, मार्दा फेरि त्यसलाई चाहिँ हिंसा भनिँदैन भनेर भनेको छ। दद्यात विचक्षणो भक्ता नवम्याम विधिवत बलिम, होइन नवमीमा चाहिँ विधिवत बुद्धि भएको मान्छेले बलि देओस् भनेर यो चाहिँ ब्रह्मवैवर्त पुराणको प्रकृति खण्डमा लेखिएको छ।
हजुर।
नित्यम भूमौ च शयनम कुमारीणाञ्च पूजनम, नित्य भूमि शयन गर्नु, कुमारीको पूजा गर्नु, वस्त्र अलङ्कार, दिव्य भोजन, दिव्य आभूषणहरूले पनि सुधामय अमृत समानको भोजनहरू गराएर कुमारीलाई प्रसन्न पार्नु भन्ने चाहिँ यो शारद नवरात्रको विधिमा भए हुनाले अब पशु बलिको पनि विधान शास्त्रमा छ। अब आफ्नो घरमा मासु माछा खाने चलन छ, परम्परा छ भने उनीहरूले पशु बलि पनि दिने कुरा भयो। अब जो चाहिँ शाकाहारी छन् उनीहरूले पशु बलि गर्न परेन, नरिवल बलि होइन, अब सेलपुडी यताउति अरू मिष्टान्नहरू चढाएर देवीको पूजा गर्न सकियो। खास गरी यो शासक वर्गको भावनाले यहाँ चाहिँ काटमारको कुराहरू पनि दसैँमा बढी हुनुको कारण चाहिँ त्यो हो। शत्रुलाई त मार्न पर्यो, शत्रुलाई त काट्न पर्यो।
हजुर हजुर।
अब एउटा बोकै काट्न सक्दैन भने कसरी चाहिँ शत्रु काट्छ त त्यस्तो सेनाले? त्यो कारणले गर्दाखेरि अहिंसाको छुट्टै विधान छ, तपस्या गर्ने। अब यो चाहिँ के छ त भन्दाखेरि यो देवीको अगाडि मारिएकालाई हिंसा भनिँदैन है भनेर शास्त्रमै लेख्यो। त्यसले गर्दा यो अहिंसाभित्रै पर्यो।
अब विजया दशमीको दिनमा टीका लगाइन्छ मान्यजनबाट। यो बेलामा मन्त्रहरू जुन उच्चारण हुन्छ, महिलाहरूको लागि फरक, पुरुषहरूको लागि फरक, किन होला त यो चाहिँ?
हजुर, पुरुषलाई आशीर्वाद दिन्छ। के आशीर्वाद दिन्छ? आयुर्द्रोण सुते श्रियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे आयुर्वृद्धि यशो वृद्धि वृद्धि प्रज्ञा सुख श्रियं धर्म सन्तानयोर्वृद्धि सन्तु ते सप्तवृद्धय अव्याधीना शरीरेण मनसा च निरोगिणा पूरयन्नर्थिनामासां त्वं जीव शरदां शतम् भनेर आशीर्वाद दिइन्छ है। मनले पनि शरीरले पनि तिमी चाहिँ स्वस्थ भएर इच्छा गर्नेहरूको इच्छा पुरा गर्दै तिमी 100 वर्ष बाँच।
हजुर हजुर
यो अगाडिको धेरै लामो अर्थ छ है।
हजुर।
अब महिलालाई के भनियो?
जयन्ती।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। तिमी त स्वयं देवी हौ, तिमी स्वयं नारायणी हौ, तिमीलाई त नमस्कार छ भनेपछि महिलाहरूको चाहिँ पूजा गर्ने यो दशैंमा महिलाहरूलाई देवीकै रूपमा हेरिएको छ। त्यसले गर्दाखेरि महिलाहरूलाई तिमी देवी नै हो भनेर तिमीलाई नमस्कार छ, देवी स्वरूपका तिमीलाई नमस्कार छ भनेर भनियो। पुरुषलाई चाहिँ देव स्वरूप मानिएन, तिमीलाई चाहिँ यस्तो यस्तो चाहिँ आशीर्वाद छ भनेर आशीर्वाद दियो। विभेद भयो, विभेद भयो भन्दाखेरि यहाँ महिलाहरूलाई माथिल्लो तहमा राखियो पुरुषलाई भन्दा भन्ने देखियो नि होइन यो आशीर्वादको मन्त्रले हो।
हजुर
त्यो कारणले हाम्रो समाजमा चाहिँ के छ भनेदेखि महिलाहरूलाई किन विशिष्ट मानियो भन्ने कुराहरू महत्त्वपूर्ण छ। जस्तो महिलाहरूलाई जिम्मेवारी नै विधाताले भन्नुहोस् अथवा प्रकृतिले भन्नुहोस्, जिम्मेवारी नै महान जिम्मेवारी दिएको छ महिलाहरूलाई। पुरुषले गर्भाधान गर्ने क्षमता राख्छ भने महिलाले गर्भधारण गर्ने, गर्भलाई पोषण गर्ने, प्रजनन गर्ने, स्तनपान गराएर हुर्काउने भन्दाखेरि जिम्मेवारी र योगदान सन्तानप्रति बाउको भन्दा आमाको हजारौं गुणा बढी छ नि। त्यसले गर्दाखेरि पितालाई भन्दा मातालाई सहस्रेणातिरिच्यते 1000 गुणा बढी चाहिँ मान्नु भन्ने मनुस्मृति आदि शास्त्रमा पनि उल्लेख गरिएको छ। जस्तो भनौँ न, भगवतीका बाहु कति छन् त्यति नै धेरै कामहरू महिलाले एकसाथ गर्न सक्छन्। घर पनि गरिरहेछन् होइन, बच्चा पनि जन्माइरहेछन्, पढाया पनि छन्, लेखा पनि छन्, जागिर पनि खाछन्, हर काम महिलाले गर्न सक्छ भने पुरुषको बसमा त्यो छैन।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई यो बडा दशैं संयमित भएर आफ्नो घाँटी हेरेर हाड निल्ने हिसाबले मनाउनुहोला भन्ने केही सन्देश छ?
मेरो सन्देश के छ उहाँहरूलाई भनेदेखि बडा दशैं भनेको फजुल खर्च बिल्कुल गर्न भएन होइन। फजुल खर्च गर्नाले नै हामीलाई पापमा पुर्याउँछ। पापको धन सङ्ग्रह गर्न पर्ने, लुट्न पर्ने, चोर्न पर्ने, भ्रष्टाचार गर्न पर्ने, लुकाउन पर्ने बनाउँछ। त्यसले गर्दा अत्यन्तै कम खर्च गर्ने, भक्तिभाव राख्ने, आफ्नो शारीरिक, मानसिक र आत्मिक स्वास्थ्यलाई, समृद्धिलाई, शान्तिलाई हामीले महत्त्व दिने होइन, कम भोजन गर्ने, थोरै खाने, अल्पाहार गर्ने, स्वस्थ रहने, प्रसन्न रहने, यो उमङ्गको समयलाई हामीले त्यसरी यमदशालाई प्रभावित हुन नदिने त्यसरी हामीले बिताउनु पर्छ। त्यसले गर्दाखेरि हाम्रो सत्यले हामीलाई, इमान्दारिताले हाम्रो चाहिँ अर्कै खालको एउटा शक्ति हुन्छ। जब हामीले गलत काम गर्छौँ हामी सशक्त हुन सक्दैनौँ होइन, मुख लुकाएर हिँड्नुपर्ने अवस्था हुन्छ, झुट बोल्न पर्ने अवस्था हुन्छ। त्यसले गर्दा सही काम गर्ने, थोरै खर्च गर्ने होइन, घरमै लुगा छन् भने त्यसैलाई प्रयोग गर्ने, अनावश्यक किन लुगा हाम्रो धेरै देशमा उत्पादन हुँदैन, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई पनि प्रभावित गर्ने गरी फजुल खर्च नगर्ने, बारी बगैँचा छ भने त्यहीँ रोप्ने, त्यहीँ रुख रोप्ने, त्यहीँ चाहिँ फलफुल रोप्ने, त्यहीँ फुलपाती रोप्ने, त्यहीँबाट हामीले फुलपाती भित्र्याउने, त्यहीँबाट हामी दसैँ मनाउने। दसैँ भनेर अतिरिक्त खर्चको कुनै आवश्यकतै पर्दैन। त्यसले गर्दाखेरि दसैँ आयो ढोल बजाई होइन, दसैँ गयो ऋण बोकाई भन्ने यस्ता अनावश्यक उखान टुक्काहरूलाई विफल बनाउने र आत्मसंयमित भएर आनन्दपूर्वक गदगद भएर सत्य मार्गमा, धर्म मार्गमा इमान्दारिताले आफ्नो जीवन बिताउने एउटा चाहिँ शक्ति आर्जन गर्ने, स्वस्थ रहने यो दसैँमा सबैले चाहिँ आनन्दपूर्वक मनाउने त्यो दसैँ हो भनेर बुझेर हामीले त्यसरी नै मनाऊ।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो प्रेमबदा म्यामलाई हाम्रो कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
अहिले भर्खरै यहाँहरू समक्ष हामीले राख्यौं प्राध्यापक डाक्टर प्रेमबदा काफ्लेसँग दशैंको सेरोफेरोमा रहेर गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।